सो हेलो एभ्रिवान, आज चाहिँ म यो भिडियोमा तपाईहरुलाई भर्खरै मात्र वागमती प्रदेश सरकारले खुलाएको डाटा इन्ट्रिकर्ता पदको लागि चाहिँ के कस्तो पाठ्यक्रमहरू रहेको छ, कुन कुन पाठहरू पढ्ने, कुन कुन विषयवस्तुहरू पढ्ने, कति अङ्क भारको छ र प्रयोगात्मक कसरी सोध्छ, अन्तर्वार्तामा कति अङ्क भार छ, लिखितमा कति अङ्क भार छ लगायतका विषयहरूमा कुरा गर्न गइरहेको छु। सो भिडियोलाई अन्तिम समय हेर्नुहोला र भिडियो राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो अब पनि हामी ढिला नगरी सिलेबस हेरौँ। यहाँनिर चाहिँ सवारी अभिलेखको डिजिटलाइजेसन तथा आर्किभिङ सम्बन्धी कार्य गर्नको लागि डाटा इन्ट्रिकर्ता छनौटको लिखित, प्रयोगात्मक र अन्तर्वार्ताको चाहिँ अङ्कभारहरू छुट्याइएको छ र यस पाठ्यक्रमको योजनालाई चाहिँ दुई चरणमा विभाजन गरिएको छ साथीहरू। र प्रथम चरणमा तपाईहरुको चाहिँ लिखित परीक्षा हुन्छ जुन चाहिँ 100 पूर्णाङ्कको र दोस्रो चरणमा चाहिँ अब तपाईहरुको प्रयोगात्मक हुन्छ 30 पूर्णाङ्कको र अन्तर्वार्ता हुन्छ 20 पूर्णाङ्कको, जम्मा 50 पूर्णाङ्कको। र दोस्रो चरण प्रयोगात्मक र अन्तर्वार्ता चाहिँ तपाईहरुको एकै दिन हुने गर्दछ। र साथीहरू हामी यहाँ चाहिँ प्रथम चरण अन्तर्गत लिखित परीक्षाको योजना हेरौँ, जहाँ चाहिँ विषयवस्तुहरू तपाईलाई सामान्य ज्ञान र सामान्य अभिक्षमताबाट 40 पूर्णाङ्कको 40 मार्क्सको क्वेसनहरू सोध्छ र कम्प्युटर सम्बन्धी रहेको छ दोस्रोमा विषयवस्तु सम्बन्धी तपाईहरुलाई 60 मार्क्सको क्वेसन सोध्छ र 40 र 60 गरेर जम्मा 100 मार्क्सको हो प्रश्न र तपाईहरुले चाहिँ 40 ल्याउनु भयो भने यसमा उत्तीर्ण गर्न सक्नुहुन्छ। र दुवै अन्तर्गत तपाईहरुले चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू आउँछ। तपाईहरुलाई मल्टिपल चोइस क्वेसन एउटा प्रश्न हुन्छ र त्यसमा चाहिँ चारवटा अप्सनहरू हुन्छ, त्यसमध्ये तपाईहरुले चाहिँ राइट एन्सरलाई टिक लगाउने अथवा गोलो लगाउने, ओएमआर सिटमा टिक लगाउने पनि हुनसक्छ अथवा एबिसिडी छान्ने पनि हुनसक्छ। अब परीक्षाको प्रश्न चाहिँ 20 इन्टु 2 एउटा मार्क्स एउटा क्वेसन हल गरेपछि तपाईहरुले चाहिँ 2 मार्क्स पाउनुहुन्छ। सो त्यही भएर 20वटा प्रश्नहरू आउँछ र 20 इन्टु 2 गरेर 40 मार्क्स र यता कम्प्युटर सम्बन्धीबाट 30वटा प्रश्नहरू सोध्छ र 30 इन्टु 2 गरेर 60 मार्क्स हुन्छ। र तपाईहरुले चाहिँ यो दुई जम्मा 100 मार्क्सको 50वटा क्वेसन चाहिँ 45 मिनटभित्र सकिसक्नुपर्ने हुन्छ। त्यसै गरी हामी यहाँ हेरौँ दोस्रो चरण। अब दोस्रो चरण चाहिँ साथीहरू तपाईहरुले प्रथम चरण 50वटा क्वेसन चाहिँ सोलुसन गरेर पास हुनु भएपछि रिजल्ट आएपछि मात्र तपाईहरुले चाहिँ दोस्रो चरणको इक्जाम दिन पाउनुहुन्छ। अब दोस्रो चरणमा चाहिँ तपाईहरुको प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता परीक्षा पर्छ र जसमा चाहिँ विषयगतमा प्रयोगात्मक परीक्षा चाहिँ 30 पूर्णाङ्क हुन्छ, तपाईहरुले 12 ल्याए पास हुने हो। र अब अन्तर्वार्तामा चाहिँ 20 पूर्णाङ्क हुन्छ, यसमा चाहिँ यति नै मार्क्स ल्याउनुपर्छ भन्ने क्राइटेरिया तोकेको छैन। र अब प्रयोगात्मक प्रणाली अन्तर्गत चाहिँ प्रयोगात्मक परीक्षा चाहिँ तपाईहरुको 30 मार्क्सको 20 मिनटमा सक्नुपर्ने हुन्छ र अब मौखिक भनेको छ अन्तर्वार्ता 10 मिनट भनेको छ। अब यो अन्तर्वार्ता चाहिँ जति मिनट पनि जान सक्छ। त्यसै गरी साथीहरू द्रव्याष्टको 1 नम्बरमा भनेको छ पहिलो चरणमा उत्तीर्ण भएका मध्येबाट तपाईहरुलाई चाहिँ बढीमा आवश्यक पद सङ्ख्या भन्दा 50% प्रतिस्पर्धीहरू मात्र दोस्रो चरणको प्रयोगात्मक परीक्षाको लागि चाहिँ छनौट गरिनेछ भनेको छ। अब तपाईहरुले चाहिँ पहिलो चरणमा उत्तीर्ण भएको सबैजना चाहिँ दोस्रो चरणमा जाँदैन। अब 100 जना माग गरिएको छ, अब 100 जना माग गरेको भन्दा त्योभन्दा 50% भनेको 100को 50% भनेको 100-200 जना जति चाहिँ एक्स्ट्रा लान सक्छ दोस्रो चरणको लागि है। अनि 2 नम्बरमा भनेको छ दोस्रो चरणको प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूलाई मात्रै अन्तर्वार्तामा सम्मिलित गरिनेछ। अब तपाईहरुले फेरि सेकेन्ड पेपरमा प्रयोगात्मकमा पनि पास हुनु पर्यो अनि मात्र तपाईहरु चाहिँ अन्तर्वार्तामा जान पाउनुहुन्छ। त्यसै गरी 3 नम्बरमा भनेको छ दुवै चरणमा उत्तीर्ण भएका उम्मेदवारहरूको मात्रै प्रत्येक चरणको प्राप्त गरेको अङ्क जोडेर अन्तिममा चाहिँ नतिजा प्रकाशन गरिनेछ। र फाइनल रिजल्ट चाहिँ तपाईहरुले अब फर्स्ट पेपर र प्रयोगात्मक र लिखितमै पास गरेपछि मात्रै तपाईहरुको चाहिँ अन्तर्वार्ता, प्रयोगात्मक, लिखितको चाहिँ मार्क्स जोडेर अन्तिम रिजल्ट्स निस्किने रहेछ। त्यसै गरी 4 नम्बरमा भनेको चाहिँ अब तपाईहरुले इक्जाममा चाहिँ कुनै पनि प्रकारको क्यालकुलेटरहरू, विद्युतीय उपकरणहरू, स्मार्ट वाचहरू चाहिँ परीक्षा हलमा लान पाउनुहुन्न। र अब भने साथीहरू हामी प्रथम पत्र अन्तर्गत चाहिँ तपाईहरुलाई सामान्य ज्ञानबाट चाहिँ कुन कुन टपिकहरूबाट चाहिँ क्वेसन आउँछ र चाहिँ हेरौँ है त। सामान्य ज्ञानबाट चाहिँ तपाईहरुलाई नेपालको भौगोलिक अवस्थाहरू पढ्नुपर्ने हुन्छ, नेपालको ऐतिहासिक, नेपालको आर्थिक अवस्था, जैविक विविधता, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान, जनस्वास्थ्य, रोग, नेपालको संविधान भाग 1 देखि 5 सम्म, त्यसपछि संयुक्त राष्ट्र सङ्घ र यसको विशिष्टीकृत संस्थाहरू, सार्क राष्ट्र, बिमस्टेक, असियान, युरोपियन सङ्घहरू, सार्क राष्ट्र र अन्तर्राष्ट्रिय महत्त्वको समसामयिक गतिविधिहरू पढ्नुपर्ने हुन्छ। साथीहरू तपाईँहरू यसलाई डाउनलोड गरेर पढ्न चाहनुहुन्छ अथवा भिडियो पज गरेर पढ्नुहोला, अथवा डाउनलोडै गर्न चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेज डी सेवा यहाँ देखाइरहेको, यहाँ गएर पनि तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, मैले त्यहाँ पोस्ट गरिदिइसकेको छु है। त्यसै गरी अब प्रथम पत्र अन्तर्गत नै तपाईँहरूले चाहिँ 2 नम्बरमा सामान्य अभिक्षमता परीक्षण, अब जेनेरल एप्टिट्युड टेस्ट अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ सङ्ख्यात्मक अभिक्षमता परीक्षण, त्यसपछि शाब्दिक अभिक्षमता परीक्षणहरू, शाब्दिक अनि त्यसै रुजु गर्ने, फाइलिङ अभिरुचिहरू, यो बारेमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो चाहिँ सामान्य ज्ञान र अभिक्षमताबाट सोध्ने क्वेसनहरू भयो। र 3 नम्बरमा देखिरहनु भएको छ अब कम्प्युटर सम्बन्धी चाहिँ तपाईँहरूलाई सबैभन्दा बढी क्वेसन सोध्छ, 30 वटा क्वेसन दुई दुई अङ्क गरेर 60 मार्क्सको। अब 3 नम्बरमा कम्प्युटर फन्डामेन्टल अन्तर्गत तपाईँहरूले चाहिँ कम्प्युटरको definition, generation, classification, hardware, software, input output डिभाइसहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ अपरेटिङ सिस्टमबाट तपाईँहरूलाई चाहिँ इन्ट्रोडक्सन अफ अपरेटिङ सिस्टम, विन्डोजहरू, फाइल म्यानेजमेन्टहरू, त्यसपछि कन्ट्रोल प्यानलहरू, सिस्टम टुल्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा रहेको छ वर्ड प्रोसेसिङ सम्बन्धी चाहिँ तपाईँहरूले समग्रमा वर्ड प्रोसेसिङको टाइप्सहरू भयो, इन्ट्रोडक्सनहरू भयो, क्रिएटिङ, सेभिङ, ओपनिङ डकुमेन्ट, त्यसपछि डकुमेन्टहरू कसरी मिलाउने, त्यसको टुल बार, स्ट्याटस बार, रुलरहरू, स्क्रोल बारहरू, फन्ट साइज, कलर, अलाइनमेन्ट, प्याराग्राफहरूको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै 6 नम्बरमा रहेको छ इलेक्ट्रोनिक स्प्रेडसिट भनेको चाहिँ एक्सल हो, यसलाई वर्कसिट पनि भनिन्छ हामी। यसमा चाहिँ तपाईँहरूले त्यही वर्डकै जस्तो कन्सेप्ट पढ्ने हो। त्यसपछि cell, row, column, worksheet, menu, toolbar, status bar, रुलर्सहरू, त्यसपछि फन्टहरू, त्यसपछि कपी, मुभ, डिलिटिङ, सेल्सहरूको बारेमा, स्पेलिङ चेकिङहरू लगायतको पेज सेटिङ, प्रिभ्यू, प्रिन्टिङ लगायतको कुराहरू पढ्नुपर्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ डाटाबेस, DBMS पनि भन्छ सर्टकटमा। डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ तपाईँहरूले डाटा कसरी क्रिएट गर्ने, कसरी डिलिट गर्ने, कसरी रेकर्डहरूलाई राख्ने, कसरी रिलेसनसिप बनाउने, डाटाको टाइप्सहरू कति प्रकारको हुन्छ, क्रिएट, मोडिफाई, डिलिट, फर्म्स, रिपोर्टहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी 8 नम्बरमा रहेको छ प्रेजेन्टेसन सिस्टम भनेको चाहिँ पावर पोइन्ट हो साथीहरू। अब पावर पोइन्टमा चाहिँ तपाईँहरूले स्लाइड कसरी क्रिएट गर्ने, कसरी ओपन गर्ने, कसरी सेभ गर्ने, स्लाइडमा ट्रान्ज्याक्सनहरू, एनिमेसनहरू कसरी राख्ने, पिक्चरहरू, बुलेट, ग्राफिक्सहरू कसरी ल्याउने भन्ने कुराहरू चाहिँ समग्रमा पढ्नुपर्ने हुन्छ। र समग्रमा विषयगत फर्स्ट पेपरको लागि पढ्नुपर्ने कन्टेन्टहरू यति नै हो साथीहरू। तपाईँहरूले एकदम मजाले ध्यान दिएर पढ्नुभयो भने धेरै छैन, कन्टेन्टहरू एकदम कम छ र यसमा तपाईँहरूले चाहिँ HTML भन्ने पढ्नु पर्दैन, वेब डिजाइनहरू। र त्यसै गरी अब भने प्रयोगात्मकतर्फ हेरौँ। र प्रयोगात्मक भनेको चाहिँ तपाईँहरूको दोस्रो पत्र हो र प्रथम पत्र पास गरिसकेपछि मात्र तपाईँहरूले चाहिँ दोस्रो पत्रमा प्रयोगात्मकको लागि चाहिँ छनौट हुन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ अब तपाईँहरूले नेपाली युनिकोड टाइपिङको एउटा क्वेसन आउँछ नेपाली टेक्स्टको, त्यही 200-300 वटा वर्ड भएको, त्यो चाहिँ तपाईँहरूले 15 मार्क्सको हुन्छ, 10 मिनटको टाइममा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र त्यसपछि 2 नम्बरमा रहेको छ डकुमेन्ट प्रिन्टिङ भनेको अब तपाईँहरूले चाहिँ एउटा कुनै पनि डकुमेन्ट बनाएर प्रिन्ट गरेर देखाउनु भयो भने त्यसको तपाईँहरूले 5 मार्क्स पाउनुहुन्छ। र स्क्यानिङ भनेको डकुमेन्ट स्क्यान गर्नु पनि तपाईँहरूले डकुमेन्ट स्क्यान गरेर देखाउनु पर्ने हुन्छ त्यहाँ, र स्क्यान गर्नु भने 5 मार्क्स पाउनुहुन्छ। र इमेल इन्टरनेट भनेको चाहिँ यो मोस्ट निड हो, अहिले तपाईँहरूले मोबाइलमा पनि युज गरिरहनु भएको होला, कसरी इमेल प्रयोग गर्ने भनेर मैले भिडियो यसै च्यानलमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र इमेल इन्टरनेट भनेको चाहिँ तपाईँहरूले इमेल युज गरेर अब इमेल एउटा अफिसबाट अर्को अफिसको इमेल एड्रेसमा इमेल कसरी पठाउने, त्यसपछि इन्टरनेट भनेको चाहिँ इन्टरनेटहरू युज गरेर खोजेर सोलुसनहरू, गुगल सर्चहरू कसरी गर्ने, डकुमेन्टेसन कसरी गर्ने भनेर देखाउनु हो भने चाहिँ तपाईँहरूलाई 2.5 2.5 गरेर जम्मा 5 मार्क्सको चाहिँ सोध्दो रहेछ यहाँबाट। र त्यसको टाइम भनेको चाहिँ जम्मा डकुमेन्ट प्रिन्टिङ, स्क्यानिङ र इमेल इन्टरनेटको 10 मिनट मात्रै हुन्छ र जम्मा चाहिँ 20 मिनटमा तपाईँहरूले प्रयोगात्मक परीक्षा सक्नुपर्ने हुन्छ। जम्मा 4वटा मात्रै क्वेसन आउँछ 30 मार्क्सको। र यो अन्तिममा के देखाएको छ भने प्रयोगात्मक परीक्षाको चाहिँ टाइपिङ स्किल टेस्टहरूको लागि चाहिँ निर्देशिकाहरू भनेको अब तपाईँहरूले नेपाली टाइपिङको चाहिँ अब कति टाइप गर्यो भने कति मार्क्स आउने त होइन। अब तपाईँहरूले चाहिँ 11 भन्दा कम शुद्ध चाहिँ प्रति मिनटमा टाइप गर्नुभयो भने तपाईँहरूको मार्क्स नै आउँदैन। तपाईँहरूले चाहिँ 1 मिनटमा 11 वा बढी 13 भन्दा कम चाहिँ शुद्ध प्रति मिनट टाइप गर्नु भने 3 अङ्क आउँछ, 13 भन्दा बढी र 15 भन्दा कम शुद्ध प्रति मिनट गर्नु भने 4 अङ्क आउँछ। यसरी नै तपाईँहरूले चाहिँ अब 15 मार्क्स फुल अङ्क ल्याउनको लागि चाहिँ 35 वा सोभन्दा बढी चाहिँ 1 मिनटमा 35 वा सोभन्दा बढी चाहिँ शुद्ध टाइप गर्नुभयो भने तपाईँहरूले चाहिँ फुल मार्क्स पाउन सक्नुहुन्छ। र यो अन्तिममा नोट भनेको छ साथीहरू, देवनागरी स्किल टेस्टको लागि चाहिँ परीक्षामा दिएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भिडाई चेक गरिनेछ। अब तपाईँहरूलाई जुन टेक्स्ट दिएको छ त्यस्तै टेक्स्टहरू ह्रस्व दीर्घ छुट्याएर तपाईँहरूले जे दिएको छ त्यस्तै तरिकाले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। तत्पश्चात माथि उल्लेखित क्राइटेरिया बमोजिम अङ्क दिइनेछ र देवनागरिक टेक्स्टमा उल्लेख स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाएमा चाहिँ शब्द गणना गरिने छैन भनेको पङ्क्चुएसन भनेको ह्रस्व दीर्घ, कमा, डट, पूर्णविराम यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले टाइप गर्दा एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ। सो आजको भिडियो यति नै थियो साथीहरू। तपाईँहरूले नबुझेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ तपाईँहरूलाई कमेन्टको भरसक रिप्लाई गर्छु। सो मेरो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा चाहिँ च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला।